नमस्कार दर्शक महानुभावहरू, तपाईहरुलाई आजको ताजा खबर टिभी युट्युब च्यानलमा स्वागत गर्दछौँ। पछिल्लो 24 घण्टामा देश विदेशमा घटेका सत्य तथ्य समाचारहरू केही मिनेटमै प्रस्तुत गर्न गइरहेका छौँ। समाचार अत्यन्तै महत्त्वपूर्ण रहेकाले भिडियोलाई सुरुदेखि अन्तिमसम्म फलो गर्नुहोला। केही सुझाव सल्लाह छ भने तल कमेन्ट गर्नुहोला। भिडियोलाई सक्दो सेयर गरी सबै नेपालीसम्म पुर्याउन मद्दत पनि गर्नुहोला। हजुरको एउटा सेयरले गर्दाखेरि धेरै नेपालीलाई केही न केही जानकारी मिल्नेछ। मैले आफूले जानेका बुझेका कुराहरू हजुरहरूलाई बताउने गर्दछु। नयाँ आउनुभएको छ, अझै पनि हाम्रो च्यानलसँग जोडिनु भएको छैन भने सब्सक्राइब र साथमा रहेको घन्टीलाई दबाई हामीसँगै जोडिनुहोला। अब ढिला नगरिकन लागौँ आजका मुख्य मुख्य समाचारबाट। सरकारले सीसी क्यामेरा सहितको ब्लू बस सञ्चालन गर्ने तयारी। मध्य प्रदेशमा मृगौला उपचार सेवा र ट्रमा सेन्टर स्थापना गरिने। चुरोट र मदिरामा 10%ले बढ्यो कर। पेट्रोल पम्पमा इभी चार्जिङ सेन्टर स्थापना गर्ने प्रोत्साहन गरिने। सरकारी कर्मचारीलाई बजेट बहार कार्यालय सहयोगीले नै मासिक 40,000 पाउने, अरू तहको कति, यसबारे सब जानकारी। बालेन सरकारको बजेटबारे विपक्षको प्रश्न, स्रोत कहाँबाट जुट्याउने? सरकारको बजेटबारे बाबुराम भट्टराईको प्रश्न, संरचनात्मक सुधारको नयाँ चरण कसरी पुरा होला?
साथीहरूलाई
सरकारले ल्याएको बजेटबारे के भन्छन् निजी क्षेत्र, यसबारे सब जानकारी। पूर्व पश्चिम राजमार्ग 4 लेन बनाउन 37 अरब 46 करोड बजेट विनियोजन। आकार ठुलो बजेट भयो, यो वास्तविक बजेट होइन, पूर्व अर्थमन्त्री वर्षमान पुन। र सरकारको बजेटबारे बाबुराम भट्टराईको प्रश्न, संरचनात्मक सुधारको नयाँ चरण कसरी पुरा होला, यसबारे सब जानकारी। अब समाचार पुरा हेर्नुहोस्। दर्शकबिन, सरकारले आगामी आर्थिक वर्षका लागि सिगार, चुरोट तथा सुर्तीको भन्सार बढाएको छ। सरकारले चुरोट र सुर्तीमा 0.5 देखि 1% बिन्दुसम्मले भन्सार बढाएको हो। हाल सरकारले 5.5% देखि 11% सम्म भन्सार लिँदै आएको छ। त्यसलाई बढाएर सरकारले 6 देखि 12% बनाएको हो। सरकारले सुर्ती भएको सिगारमा प्रति हजार खिल्लीमा 12,000 रुपियाँ भन्सार तोकेको छ। हाल यसको दर 11,000 छ। त्यसै गरी फिल्टर नभएको चुरोटमा सरकारले प्रति हजार खिल्ली 6,000 तोकेको छ। चालु आव यस्तो भन्सार शुल्क 5,500 रुपियाँ रहेको छ। यसै गरी सरकारले 70 मिलिमिटरसम्म लम्बाइ भएको चुरोटमा प्रति हजार खिल्ली 6,000 रुपियाँ भन्सार तोकेको छ। हाल यस्तो चुरोटको भन्सार 5,500 रहेको छ। साथै सरकारले आगामी आव सार्क मुलुकबाट आयात गर्दा अन्य मुलुकबाट आयात गर्दा लाग्ने भन्सार शुल्क एउटै दर कायम गरेको छ। त्यसै गरी 85 मिलिमिटरसम्मको चुरोटमा प्रति हजार खिल्लीमा 6,000 रुपियाँ भन्सार कायम गरेको छ। तयारी बिडीका हकमा पनि प्रति हजार खिल्ली 6,000 रुपियाँ भन्सार कायम भइरहेको छ। सबै प्रकारका सिगारमा प्रति हजार खिल्ली 12,000 रुपियाँ भन्सार तोकेको छ। चालु आव यस्तो दर 11,000 रुपियाँ कायम गरिएको छ। त्यस्तै दर्शकवृन्द, सरकारले महिलाहरूका लागि आधुनिक ब्लू बस सेवा सञ्चालन गर्न आवश्यक व्यवस्था मिलाउने घोषणा गरेको छ। शुक्रबार सङ्घीय संसदमा आगामी आर्थिक वर्षको बजेट प्रस्तुत गर्दै अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेले महिलाहरूको सुरक्षित आवागमन सुनिश्चित गर्ने सीसी क्यामेरासहितको आधुनिक ब्लू बस सेवा सञ्चालन गर्ने आवश्यक व्यवस्था मिलाउन घोषणा गरेको हो। आगामी वर्षदेखि काठमाडौँ उपत्यका लगायत प्रमुख सहरी सडकको नियमित मर्मत सवार गरी धुलोमुक्त एन खाल्टाखुल्टी मुक्त बनाउने भन्दै उनले सडकको राष्ट्रव्यापी मर्मत सवार अभियानका रूपमा सञ्चालन गर्न रु 28 अरब 52 करोड विनियोजन गरेको उनले जानकारी दिए। राजमार्गका उच्च जोखिमयुक्त स्थानमा जलवायु अनुकूलित संरचना निर्माण गर्ने र पहिरोका कारण राजमार्गमा हुने अवरोधलाई तत्काल हटाई सेवा सुचारू गर्न रु 3 अरब 17 करोड विनियोजन गरेको उनले बताएका छन्। उनले 1028 किलोमिटर लामो पूर्व पश्चिम राजमार्गलाई 4 लेनमा स्तर उन्नति गर्ने कार्य 5 वर्षभित्र सम्पन्न गर्ने, यसै वर्ष कमला कञ्चनपुर र नारायणघाट बुटोल सडक खण्ड स्तर उन्नति कार्य सम्पन्न हुने र आगामी वर्ष काकडभिट्टा लौकै कमला बागमती बुटोल गोरुसिंगे र धानखोला लमही खण्ड अन्तर्गत 79 किलोमिटर सडक स्तरोन्नति गर्ने जानकारी दिए। त्यस्तै सरकारको बजेटमा पूर्व पश्चिम राजमार्गको लागि 37 अरब 46 करोड विनियोजन गरिएको छ भने काठमाडौँ तराई मधेस दूरमार्गमा आगामी वर्ष 40वटा पुल र 5.4 किलोमिटर सुरुङ निर्माण सम्पन्न गर्ने उल्लेख गरिएको छ। त्यसैगरी काठमाडौँ चक्रपथ विस्तार अन्तर्गत कलङ्की वसुन्धरा खण्ड विस्तार कार्य सुरु गर्ने, वसुन्धरा चाबिल कोटेश्वर खण्डको डिजाइन सम्पन्न गर्ने र टोखा छहरे सोरुङ मार्गको विस्तृत सम्भाव्यता अध्ययन गर्ने मन्त्री वाग्लेले बताएका छन्। बर्दिवासदेखि काठमाडौँ तराई मधेस दूरमार्ग पश्चात बिन्दुसम्मको रेलमार्ग निर्माण कार्य अगाडि बढाउने र निर्माणित बथनाहा विराटनगर तथा जनकपुर जयनगर बर्दिवास रेलमार्गको बाँकी कार्य सम्पन्न गर्न रकम विनियोजन गरेको मन्त्रीले जानकारी दिनुभयो। त्यस्तै दर्शकबिन पूर्व अर्थमन्त्री वर्षमान पुनले बजेट अस्वाभाविक रूपमा ठुलो आएको टिप्पणी गरेका छन्। नेपाली कम्युनिस्ट पार्टीका सांसद समेत रहेका पूर्व मन्त्री पुनले बजेट भाषणपछि संसद परिसरमा पत्रकारसँग कुराकानी गर्दै यस्तो बताएका हुन्। योजना आयोगले तोकेको सिलिङ 20 खरब वरिपरि थियो, त्यसमा झन्डै 1.5 खरब बढी बढाइएको छ, पुनले भने। त्यसैले यो बजेटको आकार अस्वाभाविक रूपमा बढाइएको छ। यो वास्तविक होइन, अर्थमन्त्री स्वयंलाई पनि थाहा छ। विगतमा 18-19 खरबको बजेट ल्याउने र पछि मूल्याङ्कन गरेर 15-16 खरबमा झार्न आउने गरेको उनले बताएका छन्। अर्कोतिर सबैतिर छुट दिने, अनुदान दिने कुरा अर्थमन्त्री वाग्लेले गरेको बताउँदै उनले त्यो कुरा नराम्रो नभएको उनले बताएका छन्। तर के हाम्रो अर्थतन्त्रले धान्छ भन्दा धान्न सक्ने देखिँदैन, पूर्व अर्थमन्त्री पुनले भने। विगतमा कम्युनिस्ट अर्थमन्त्रीलाई वितरणमुखी बजेट भयो भन्ने आरोप लाग्ने गरेको बताउँदै गर्दा अगाडि भने, स्वयं अहिलेकै अर्थमन्त्रीले धेरै पटक धेरै बजेटमा यो अलि लोकप्रिय कनिका छर्न खालको हुनुहुन्थ्यो भन्नुहुन्थ्यो, अहिले उहाँकै बजेट वितरणमुखी देखियो, उनले भने। त्यस्तै दर्शकबिन पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईले सरकारले ल्याएको आगामी आर्थिक वर्ष 83-84 को बजेट आकर्षित खालको भएको बताएका छन्। शुक्रबार सामाजिक सञ्जाल फेसबुकमा लेख्दै पूर्व प्रधानमन्त्री भट्टराईले नीतिगत रूपमा नयाँ प्रविधि मैत्री, पुस्ता, निजी क्षेत्र, विदेशमा बस्ने नेपाली कर्मचारी आदिलाई बढी आकर्षित गर्न खालको बजेट आएको बताएका हुन्। उनले लेखेका छन्, मलाई पनि निजी रूपमा बुढी गण्डकी परियोजना लामो अन्यल र आशंका पछि मैले सुरुमा प्रस्ताव गरे झैँ अधिकार सम्पन्न प्राधिकरण मार्फत निर्माण गर्ने कुराले केही सन्तोष दिएको छ। परन्तु गहिराईमा गएर बजेटको समग्र संरचनात्मक ढाँचा, आय व्ययको अनुपात, राजस्वको स्रोत क्षेत्रगत विनियोजित वित्तीय सङ्घीयता आदि हेर्दा निरन्तरतामा गौरवभङ्ग खासै दृष्टिगोचर हुन बजेट व्यक्तमा भनिए जस्तो संरचनात्मक सुधारको नयाँ चरण कसरी पुरा होला भन्ने उनले प्रश्न समेत गरेका छन्। बाँकी अपडेट अर्को भिडियोमा।